12 बज्नलाई ठ्याक्कै 5 मिनट बाँकी छ।
त्यही त भने।
आज चाहिँ हाम्रो एनिभर्सरी हो साथीहरू होइन, ठ्याक्कै 12 बज्नलाई 5 मिनट बाँकी छ। मैले चाहिँ यहाँ बुढालाई कल गर्छु होइन, आमाको मोबाइल हो, उहाँको मोबाइल चाहिँ त्यहीँ छ। केक खान पाउँछ अरे भनेर होला। 12 बज्न लाग्यो भने आँखा रातो न रातो भएको छ, सुतेको छैन बच्चा। मैले चाहिँ आज दिदी भिनाजुलाई पनि दुःख दिएको छु होइन, मेरो बुढाको लागि चाहिँ एउटा एकदम बिग सरप्राइज छ आज। तपाईँहरू पनि भिडियो स्किप नगरिकन हेर्नु ल, म फोन गरेर बोलाउँछु है। साउन्ड गयो त, कता गयो साउन्ड फेरि? हेलो
हजुर।
माया,
अँ,
ह्याप्पी एनिभर्सरी।
Thank you मेरो बुढी, सेम टु you.
एकैछिन बाहिर आउनु न,
किन यो राति 12 बजे?
आउनु न, 12 बजे त हो नि सेलिब्रेसन गर्ने।
के को सेलिब्रेसन हो फेरि?
छिटो हलमा आउनु न छिटो, बाबु पनि यहीँ छ कि यहाँ नसुतिकन बसेको।
अनि यहाँ मसँग सुत्यो त कसरी गयो त?
आइसक्यो, उहाँ केक लिएर आएर राखेको थियो, उहाँ केक देखेर होला सुत्दै सुतेन। छिटो आउनु न,
ए, ल।
ल
लुगा लगा होइन?
लाएर आउनु, जे छ त्यही लाएर आउनु न।
ल।
ल सबैजना जम्मा भएर।
Happy anniversary.
Thank you मेरो बुढी, एनिभर्सरी
छोरो नि छौ, बाबु आमालाई ह्याप्पी एनिभर्सरी भन।
भनिदेऊ राजा।
ह्याप्पी एनिभर्सरी बहिनी ज्वाइँ।
दिदी
Thank you, धन्यवाद धेरै धेरै। के गरे त अनि यस्तो यो राति राति के हो यो?
दिदी भिनाजुलाई पनि दुःख दिएको मैले आज।
ह्याप्पी एनिभर्सरी ज्वाइँ साहब बहिनीलाई।
धन्यवाद दाजु, धन्यवाद।
Thank you भिनाजु।
के के गर्छ यो कलाकारले राति राति?
तपाईँलाई चाहिँ आज एकदम बिग सरप्राइज छ, बिहे गरेको 13 वर्षमा एकदम ठुलो सरप्राइज छ आज।
के सरप्राइज छ त्यस्तो?
बाहिर हाम्रो सरप्राइज चाहिँ म तपाईँलाई आँखा छोपेर लिएर जान्छु, नहेर्नु है त। ल
भिडियो पनि छ, लुगाको गतिलो यस्तो रहेछ।
केही हुने, लुगा तल यो लाल तल जानु भइहाल्यो नि।
ल
ल दिदी जा त ढोका खोल्थ्यो। आँखा नहेर्नु है, कतैबाट नहेर्नु।
के हो
अँ भन्छु अहिले, यत्रो दिनसम्म लुकाएर राखेको छु, अब भन्छु होला।
बत्ती बाल्नु पऱ्यो नि त।
बत्ती बाहिरको, बाहिर बत्ती बनाउँदिनँ कि।
यो? दोहोराबाट लडाएर घाइते बनाइदिएर फेरि डर लाग्छ मलाई।
ए भिनाजु यसो गर्नु न, तपाईँले दिदीलाई क्यामेरा दिनु न, दिदीलाई क्यामेरा दिनु, तपाईँ चाहिँ उ त्यो पटाका पड्काउनु।
आछु जाडो छ माया, माया जाडो हुन्छ यार बाहिर त। के गरेको यो?
एकछिन पख्नु न, यो जाडो साडो सब भएको छ अब यहाँनिर। ल अलि यता आउनु ल, ल ल ल ल ल ल ल यता आउनु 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 आउनु, उ त्यो बाल्दिनु पायो भने थियो भिनाजु।
के के बजिरह हो यार? ओइ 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 गर्ला है।
छिटो छिटो छिटो, उता क्यान्डलले मिल्छ होला नि। पख्नु है बुढा, एकछिन पख्नु ल,
आछु जाडो भयो माया,
एकछिन पख्नु, अलि उता जानु त, अलि उता जानु, अलि लुगा अहिले पख्ने एकछिन, अहिले लाइन यहाँ तल जानु, यहाँ तल आउनु आउनु, तल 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 ओर्लिनु, यो घरको डिल हो क्या हाम्रो कि।
बरु लुगा लाउनु हुन्थ्यो नि। ए लड्ला एम गर्छ रहेछ नि, बुढालाई घाइते बनाउला नि फेरि।
ल ल ल ल ल छिटो पलेर
ह्याप्पी एनिभर्सरी।
के भयो? के गरे बल के बालेर फेरि सिद्ध्याइसक्यो?
एकदम यहाँ रमाइलो गर्न खोजेको, रमाइलो नि के
यो त
बल
भयो।
फुट्दैन फुट्दैन यो।
पुगेन है, बल पुगेन।
के भयो? यो
तपाईँको सपना बाइकको बुलेट बाइक चलाउनु मन लाग्थ्यो होइन, बुलेट बाइक
ह्याप्पी एनिभर्सरी।
कहाँ ल्याएको यत्रो?
त्यो फुटाउन नसकेर मलाई त यो।
मेरो तर्फबाट तपाईँलाई यो बुलेट बाइक गिफ्ट
बिच बिचबाट नहिँड्नु न।
अनि 1-2 लाख रुपियाँ माग्दा नि नदिने मान्छे यत्रो कहाँ ल्यायो?
ल्याएँ, जसरी ल्याएँ लिएर मैले कमाएको हो।
Thank you मेरो बुढी, धेरै धेरै धन्यवाद। मेरो खुसीलाई यति धेरै ध्यान दिएकोमा। तिम्रो खुसीहरू मैले कहिले पुरा गर्न सकिनँ होला, तर मेरो खुसीलाई तिमीले यति धेरै केयर गरेको रहेछ। धेरै धेरै धन्यवाद मेरो बुढी।
धन्यवाद भन्नु पर्दैन। मेरो
ल ल केक काटौँ अब ल।
आउनु केक काटौँ, यतै बसेर काटौँ ल। सानो ल्याउ, म अब काट्ने हस्।
अनि यो कसले ल्याएको नि यो?
यो उहाँ भिनाजु तपाईँ माटबाट आइसक्नु भएको थियो, अनि उता बाबु लिएर सुत्नु भएको थियो, बाबु आइहाल्यो उठेर, अनि त्यसपछि भिनाजुले ल्याइदिनु भनेर अनि ल्याउनु भयो। अब मैले चलाउन आउनु भयो, मैले लिएर आएर बस्नु।
हेर त बाबालाई।
ह्याप्पी एनिभर्सरी फेरि पनि।
Thank you मेरो बुढी। के हो यार, बिहे गरेको यत्रो 14 वर्ष लागेपछि बुढीले त अनौठो अनौठो सरप्राइज दियो त यार।
सँगै काटौँ।
रियल रोज।
ताली पिट, ताली पिट।
Happy anniversary.
Anniversary
म यो क्यान्डी लिनुहुन्छ?
हुन्छ, अहिले पकाइदिन्छु ल, नफुक ल, यसरी खानुपर्छ नि क्या बुढा।
तातो खाले तातो हुन्छ।
अब तिम्रो पालि हस्,
मेरो पालि हस्, मैले यत्रो हाँस्छु हस्।
यति खाऊ न त लाउ।
तिमीलाई निद्रा नलागेको छ किन?
कहाँ निदो लाग्छ त, सुत्दै सुत्दैन यस्तो भएपछि त।
केक देखेपछि निद्रा नलागे? त्यो नखाउ राजा, रुगा लाग्न लाग्छ तिमीलाई।
बाबाभन्दा पहिला उठेर आएछ र।
सरी है दिदी भिनाजु, 12 बजीसम्म नै मैले डिस्टर्ब गरिदिएँ।
केही छैन।
भिनाजुको बिहान बिचरा 4 बजी उठेर काम गर्नु पर्थ्यो भाइ, हाम्रो एनिभर्सरीको चक्करले। के जाने हो कि बस्ने हो आज यतै?
जाने नि आफ्नो घर गएर सुत्ने।
आचो मेरी आमाको जाडो हो।
कस्तो लाग्यो आज एनिभर्सरी?
बुढालाई बाइक चलाउन आउँदैन होला, थोत्रे स्कुटी चलाइरहेको नि।
ट्राई गर्नु त एकचोटि, एकचोटि ट्राई गर्नु त।
अहिले कहाँ चलाउने यहाँ त्यसरी?
हेर्नु न यहाँ यति यहाँ पटक पार्नु न, कस्तो हेर्नु मन लाग्छ मलाई। त्यत्तिकै चप्पल नदेखाइ नि हुन्छ कि कस्तो हुँदो रहेछ गरौँ त। सानो हेर यहाँ, तिमीलाई त के यही केक खानलाई हो यत्रो बेरसम्म बसेको, त्यसमा नपुग्दैन न। भोलि फिर्ता लानुपर्छ त्यो त, त्यो
हो यो जाडोमा के गरेको यो?
चलाउनु चलाउनु, धेरै चाहिँ नगर्नु, फेरि मान्छे सबै उठ्ला नि, फेरि 12 बजी हाल्छ फेरि।
अलिअलि जोक। मेरो जिन्दगीमा बुलेट बाइक चलाउने भयो त मेरो बुढीले। चलाउँ चलाउँ फेरि चलाउँ।
आयो चलाउन।
ल यता मलाई देखाउनु त एकचोटि। ल मेरो बुढाको लागि चाहिँ मैले यो 13 वर्षपछिको एउटा यो सरप्राइज गिफ्ट हो। अब हामी चाहिँ यो भोलि बिहान मन्दिर जान्छौँ क्या पूजा गर्नलाई होइन। अनि अबको यो कन्टिन्यू भिडियो चाहिँ भोलि हेर्नु है त।